पब्लिक डिबेट भनेको चाहिँ अब तपाईँको उम्मेदवारहरूले चाहिँ आफ्नो के छ नीति, के हो सिद्धान्त, के हो होइन, भोलि चाहिँ देशलाई कुन बाटोमा लिएर जाने भन्ने कुरा त उम्मेदवारले त राख्नु पर्ला नि पब्लिकमा होइन। एउटा चाहिँ भोलि देशको भावी प्रधानमन्त्रीको सपना बोकेर हिँडेका उम्मेदवारहरूले त पब्लिकलाई, जनतालाई त के हो त तपाईँहरूको भोलिको उद्देश्य के हो होइन, कुन अहिलेको जुन परिस्थितिमा देश गुज्रिरहेको छ, यो अहिलेको समस्यालाई चाहिँ समाधानको बाटोमा लाने उहाँहरूसँग के छ त होइन, के छ उहाँहरूसँग त्यस्तो, त्यो कुरा चाहिँ राख्नु पर्यो जनतामाझ।
अब उहाँ तयारी हुनुहुन्छ भने त्यो राम्रो कुरा हो। उहाँ एक्लैले गर्न पनि सक्नुहुन्छ होइन, त्यो विषयमा प्रश्नको लागि होइन, प्रत्युत्तर दिनको लागि अन्य जनताहरू पनि होइन त्यहाँ उपस्थित होलान् कोही न कोही होइन। त्यो विषयमा अब सबै उपस्थित हुनुपर्छ भन्ने पनि छैन। अब हुँदा राम्रो कुरा हो, तर त्यो आफ्नो विचार हो, हामीले भन्न मिल्दैन। अरूको हनन हामीले अर्को कुरा राख्ने कुरामा होइन, अरूले बोल्ने कुरामा हामीले हनन गर्न मिल्दैन, किन भन्दा आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा रह्यो।
मेरो विचारमा त यो पब्लिक डिबेट गर्नुपर्ने आवश्यक थिएन। यो सबै आफ्नो इमान्दारीको कुरा हो। अब जसले अहिले चुनावमा उहाँहरू हुनुहुन्छ नि, यो पब्लिक डिबेटको कुरा मेरो विचारमा यो खासै थिएन। यो मात्र आफ्नो आफ्नो पार्टीको लागि, आफ्नो यो भोटिङको लागि, आफ्नो माहौल बनाउनको लागि मात्र यो कुरा गरिरहेछ।
उहाँ दुवैजना आफ्नो ठाउँमा सही हुनुहुन्छ, किनभनेदेखि जस्तो दृष्टि उस्तै सृष्टि हुने हो। त्यही भएर केपी शर्मा ओलीज्यूले र बालेनज्यूले जे जे राख्नुभएका छन् उहाँ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ। यसमा हाम्रो प्रतिक्रिया यसमा यो ठिक बेठिक भन्नु अब हामीले त्यो भन्नु उचित छैन। उहाँले जे गर्नुभएका छन् उहाँ आफ्नो ठाउँमा, के भन्दाखेरि केपी शर्मा ओलीज्यूले पनि आफू म ठिक छु भन्नुभएका छन्, उता बालेनज्यूले पनि म ठिक छु भन्नुभएका छन्। हामी चाहिँ अब कहिले अब यदि उहाँ बेठिक हुनुभए त सबै एकैजनाको मतमा हुन्थ्यो, त त्यो रहेनन्। कोही केपी शर्मा ओलीज्यूको मतमा हुनुहुन्छ, कोही बालेनज्यूको मतमा हुनुहुन्छ भनेपछि चाहिँ दुवैजना दुवैको धारणा आफ्नो ठिक छन्, त्यही कारण दुवैजना आफ्नो ठिकमा छन्, जे गर्नुहुन्छ उहाँले त्यही पाउनुहुन्छ।
बहस त गर्नै पर्ने हो उहाँले होइन। ओली बालेन शाह अब काठमाडौँबाट एउटा भनौँ न धेरै नै प्रसिद्ध कमाएर पपुलारिटी कमाएर एउटा त्यत्रो भारी मतले विजय भइसक्नु भयो एउटा नेता, त्यही पनि स्वतन्त्रबाट। अब ओली खड्गप्रसाद ओली उहाँ त अब धेरै अनुभवी हुनुहुन्छ यस सन्दर्भमा, धेरै अनुभवी र धेरै अब राजनीतिमा धेरै वर्ष उहाँले बिताइसक्नु भएको छ। त्यस हिसाबले पनि मेरो विचारमा विचार आदान प्रदान, अनुभव साटासाट, त्यो हिसाबले चाहिँ उहाँले चाहिँ मेरो विचारमा वार्तामा बसेको अझै राम्रो हुन्छ। किनभने उहाँ एउटा अनुभवी हुनुहुन्छ, उहाँ चाहिँ अलि युवा, अनुभवी र युवा समुदायबाट प्रतिनिधित्व गर्नुभएको छ बालेनजीले। यता खड्गप्रसाद ओलीले चाहिँ अब भनौँ न उहाँ चाहिँ धेरै अनुभवी राजनीतिमादेखि लिएर उहाँ अरू धेरै विधामा उहाँ देशको एउटा धेरैचोटि प्रधानमन्त्री, गृहमन्त्रीदेखि लिएर देशको प्रधानमन्त्री भई एउटा नेतृत्व तहमा उहाँले पुगेर जुन एउटा उहाँले पनि प्रसिद्धि पाउनु भएको छ नि, त्यसको उहाँले चाहिँ अनुभव उहाँसँग सेयर गरेको भए अझै राम्रो हुनेछ।
पब्लिक डिबेट त हुनु जरुरी, अत्यन्त नै जरुरी रहेछ होइन। अब पब्लिक डिबेटको कुरा त अब हाम्रो यो सन्दर्भमा हेर्ने हो भने पब्लिक डिबेट चाहिँ हामीले सिक्नुपर्ने कुरा रहेछ। ए इन्डिया हाम्रो नजिकै मुलुक रहेछ, भारतमा हेर्नु प्रत्येक कुनै कुरा भयो भने पब्लिक डिबेट तुरन्तको तुरन्त भइहाल्छ, चाहे त्यो जातीयताको होस्, चाहे त्यो ज्ञानको होस्, चाहे राजनीतिको होस्। अब हाम्रो एउटा सुधांशु त्रिवेदीजी खतरा पब्लिक डिबेटको मान्छे हुनुहुन्छ बिजेपीको, म उहाँको एकदम बाणीदेखि एकदम प्रभावित भएको मान्छे हो। त पब्लिक डिबेट हुनपर्छ नेपालमा।
लोकतान्त्रिक मूल्य र मान्यता आत्मसात गरेका हरेक मुलुकहरूमा जति पनि प्रधानमन्त्रीका उम्मेदवारहरू छन् उनीहरूबीच बहसको आवश्यकता त्यो विगतमा पनि थियो, आज पनि छ र भोलिका दिनमा पनि हुनेछ। आजको दिनमा अमेरिका लगायतका विश्वका अधिकांश मुलुकहरूमा हामी देख्न सक्छौँ जहाँ पब्लिक डिबेटका माध्यमबाट उम्मेदवारहरूका एजेन्डा थाहा पाएर हामीले मतदान गर्ने गर्छौँ। तसर्थ नेपाल जस्तो एउटा विकासोन्मुख राष्ट्रमा पनि पब्लिक डिबेट चाहिँ आजको आवश्यकता नै हो।
अब यस्तो हो, हाम्रो देश भनेको एउटा सानो मुलुक हो। यसमा पब्लिक डिबेट गर्नु त्यति उचित मलाई लाग्दैन, किनभने अब हाम्रै छिमेकी मुलुक हेर्नुहोस्, इन्डिया त्यत्रो छ, चाइना। अब इन्डिया भनेको हामी नै इन्डियाबाट देखासेखी गर्ने हो के। अब इन्डियामा अब जे हुन्छ हामी नै प्रायः त्यसको अब अब पहिलाबाट नै होस्, धर्मको नाममा होस् या संस्कृति या परम्परा अलि मिल्दोजुल्दो रहेछ क्या। त्यही कारणले त्यही अब चाइनामा हेर्नुहोस्, त्यहाँ पब्लिक डिबेट भन्ने कुनै नामै निशान पनि छैन। अब त्यही कारण अब मलाई त लाग्छ त्यस्तो नहुनुपर्ने हो।
राजनीतिमा लागिसकेपछि डराएर त हुँदैन, अनुभवी हुनुहुन्छ उहाँ ओली, त्यही भएर उहाँको चाहिँ अनुभव चाहिँ उहाँले चाहिँ के लिनुपर्छ जस्तो मलाई लाग्छ। मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ भयो। हजुर, म यति चाहिँ बहस गरेको राम्रो।
डिबेट गर्दा उपयुक्त हुन्छ, किनभनेदेखि यो चाहिँ नि अब उसको भित्र लुकेका कुराहरूलाई जनताप्रतिको धारणा के छ, राष्ट्रप्रतिको धारणा के छ, त्यो स्पष्ट हुन्छ त्यो डिबेटले। र त्यसले गर्दाखेरि उसको छविमा पनि सुधार आउँछ र उत्तरदायित्व, जनताप्रतिको उत्तरदायित्व पनि बढ्छ, राष्ट्रप्रतिको उत्तरदायित्व पनि बढ्छ। यो एकदमै राम्रो कुरो हो। तर अहिलेको डिबेट भनेको त्यो डिबेट त होइन। त्यो डिबेट त अब यो अब खै कस्तो कस्तो डिबेट भएको हुनाले अब उहाँको धारणामा हामीले कोट्याइरहनु परेन। त्यो अब विदेशको डिबेट भनेको राष्ट्रको लागि को उपयुक्त छ भनेर सुरुदेखि नै त्यो परम्परा चलिरहेको छन्। त्यस कारणले त्यो डिबेट अति नै आवश्यक छ। त्यसले कुनै पनि कुराहरूलाई लुकाउन पाउँदैनन् र मतदाताहरूले, जनताहरूले सही उम्मेदवारहरू छनौट गर्न पाउँछन् राष्ट्रको लागि।
केपी शर्मा ओलीज्यूको अब उहाँको आफ्नै अब व्यक्तित्व, उहाँ अब अग्रज हुनुहुन्छ अब बालेन शाहहरूभन्दा पनि। अब होला केही कारण, अब उहाँको त म त बुझ्न सकिनँ, तर मेरो लाग्छ नगर्नुपर्ने हो त्यस्तो पब्लिक डिबेट।
बालेन शाहले यदि केपी ओलीसँग पब्लिक डिबेट गर्न नखोज्नु भएको हो भने झापा 5मा अन्य उम्मेदवार पनि हुनुहुन्छ, रञ्जित तामाङ हुनुहुन्छ, लगायतका अन्य उम्मेदवारसँग पनि उहाँले पब्लिक डिबेट फेस गर्न सक्नुहुन्छ भने उहाँसँग गर्नु पनि उपयुक्त हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। गगन थापाले अहिले तत्काललाई प्रतिक्रिया नजनाउनु भएको त्यो स्वाभाविक हो, तर विगतका समयमा गगन थापा पनि एउटा त्यस्तो नेता हो जो चाहिँ पब्लिक डिबेटको पक्षमा आवाज उठाइराख्नु भएको थियो। तसर्थ अहिले चाहिँ उहाँले चाहिँ त्यो एउटा भनौँ न अरू नेताको के राय हुन्छ त्यसलाई चाहिँ बुझेर चाहिँ दिने विचार गर्नुभएको जस्तो लाग्छ मलाई।
प्रस्ताव गर्नु पनि ठिक हो, आफ्नो व्यक्तिगत त्यहाँमा सहमति जनाउनु पनि राम्रो कुरा हो। हजुरलाई थाहा छ कि थाहा छैन, योभन्दा पहिलाको चुनावमा एकचोटि हाम्रो क्षेत्रदेखि रूपन्देही क्षेत्र नम्बर 4बाट एकचोटि पब्लिक डिबेटको कुरा हाम्रो ऋषि धमलाजीले जानुभएको थियो लिनको लागि। त्यहाँ झगडै भएको थियो, पुरा हानाहान भएको थियो पब्लिकको बिचमा। अब त्यो पोलिटिकल मुद्दा आफ्नै ठाउँमा थियो, तर पब्लिकको आक्रोश गर्दाखेरि त्यहाँ तिनवटा पार्टीका मान्छेहरू थिए, काङ्ग्रेस, लोसपा र हाम्रो जनमत पार्टीका तिनजनाको त्यहाँ हानाहानै भएको थियो। अब त्यस्तो अब खुल्ला रूपले अब डिबेट त गराउन मिल्दैन, तर अब डिबेटको पक्षमा त हामी जस्तो युवालाई त जानै पर्छ। नयाँ जेनजी पुस्ता आइरहेछ भने आफ्नो कुरामा स्टिङ भएर त बोल्न जान्न पऱ्यो नि त। मेरो लागि पब्लिक डिबेट हुनैपर्छ।
त्यही कुराले मात्र त हामीले मतदान गर्ने होइन, होइन? हरेक कुरा होला उनीहरूको, अब भिजन होला, मिसन होला, त्यो कुरामा पनि हेर्नु पर्यो होइन। अघिदेखि हेर्दै आएको, अलि अगाडिदेखि होइन, गत वर्षदेखि होइन, आउँदै गरेका वर्षहरूदेखि यो अवस्था, देशको अवस्थालाई हेरेर बुझेर मध्यनजर गरेर हामीले सबैले होइन मतदान गर्नुपर्ने हो। त्यही कुराले मात्रै त मतदान गर्ने होइन होला।
मान्छेले त्यत्तिकै अब के अरे फेसबुकमा पोस्ट गर्दैमा, लाइक बढी आउँदैमा, भाइरल हुँदैमा त जनताले त भोट हाल्ने होइन होला नि त, भिजन त होला नि त, सिद्धान्त के हो होइन। अब जस्तै मानौँ कोही अमुक व्यक्ति होइन प्रधानमन्त्रीको सपना बोकेर हिँड्नु भएको छ उहाँ भनेपछि त परराष्ट्र नीति के, सिद्धान्त के, उद्देश्य के होइन, यी सबै कुराहरू खुलस्त जनताले बुझ्ने गरी राख्नुपर्छ जस्तो लाग्छ है।
त्यो त आवश्यकता थियो, तर अहिले त्यसो गरिएको छैन। त्यो आवश्यकता त थियो, जनताले पनि त्यो चाहिँ भनिरहेको थियो, तर अहिले त्यसो गरिएन।